नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकवृन्द, यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ धरानका खेल क्षेत्रमा लामो समय लाग्नुहुने किशोर राई देख्नु भएको छ। दर्शकवृन्द, धरान खेलकुद मञ्च धरान स्पोर्ट्स अवार्ड कार्यक्रम 2082 यो कार्यक्रम चाहिँ भव्य गर्न लागेको छ धरान खेलकुद मञ्चले। यो खेलमा धेरैजना खेलाडीहरू नगदसहितले सम्मानित हुनुहुँदैछ र देश विदेशमा खेलेर आउनुभएका, छनौटमा पर्नुभएका धेरै विधाका खेलाडीहरू यहाँ कि 14 जनाले निवेदन दिनुभएको थियो भने यसमा 11 जना सहभागिता हुनुहुन्छ भनेर जानकारी पाएको छ। र के कस्तो छ यो कार्यक्रमको संयोजक किशोर राईसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय नै होला। र धरान खेलको सहर भनेर चिनाउनलाई खेल भइरहेको छ र चिनाइ पनि रहेको छ र खेलाडी थुप्रै विधाका खेलाडीहरू छ र खेलाडी भाइ बहिनीको अनुभव पनि यसैमा हामी जोड्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। अब लागौँ किशोर राईसँगको यो कुराकानीतर्फ।
सम्पूर्णलाई नमस्कार, अभिवादन, जय नेपाल, जय नेपाली खेलकुद। म किशोर राई, धरान खेलकुद मञ्चको अध्यक्ष र हामीले चाहिँ गएको चाहिँ 81 सालमा यसलाई दर्ता प्रक्रियाबाट वैधानिकता दिँदै हामीले प्रथम चाहिँ धरान स्पोर्ट्स एवार्ड हामीले सम्पन्न गऱ्यौँ र दोस्रो यो धरान स्पोर्ट्स एवार्ड हामीले भोलि 17 गते शनिबारको दिन हामी गर्दैछौँ। र यो पालिको चाहिँ हामीले अझ व्यवस्थित तरिकाले जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, अफिसियलहरू, कोचहरू र चाहिँ अहिलेको नवीन चाहिँ हाम्रा चाहिँ the rising star खेलाडीहरू भयो र चाहिँ धरानलाई अति नै पचासौँ वर्षदेखिको चाहिँ योगदान गर्ने चाहिँ हाम्रा चाहिँ विशिष्ट चाहिँ व्यक्तित्वलाई हामीले चाहिँ उहाँलाई सम्मान र अभिनन्दन गर्दैछौँ। र यो कार्यक्रम यसरी विभिन्न सहरमा रहेका धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई अझ बढी परिचित गराउनको लागि, अझ उनीहरूलाई हौसला र अझ बढी उनीहरूलाई चाहिँ आगामी दिनहरूमा खेलकुदमै नै उनीहरूको चाहिँ एउटा भविष्य सुनिश्चितता होस् भन्नको लागि पनि हामी चाहिँ अब खेलकुदलाई मात्र चाहिँ स्वास्थ्य र चाहिँ खेलकुदलाई मात्र राष्ट्रको चाहिँ नाममा नभइकन चाहिँ यसलाई चाहिँ पूर्ण व्यावसायिकीकरण र स्थायी रोजगारीमुखी ऐन कानुन र त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको वातावरण हामी बनाइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो तीन तहको सरकार, सम्बन्धित सबै यहाँका चाहिँ सरकारवाला निकायहरू, व्यक्तित्वहरूलाई पनि जोडेर चाहिँ यो पल्टको चाहिँ एउटा चाहिँ ऐतिहासिक दोस्रो चाहिँ यो चाहिँ धरान स्पोर्ट्स चाहिँ यो चाहिँ हाम्रो एवार्डलाई चाहिँ आएर चाहिँ सबैले चाहिँ यसलाई सम्मान, यसलाई चाहिँ तपाईँको चाहिँ सहभागिता र चाहिँ सबै हाम्रा चाहिँ विशिष्ट खेलाडीहरूलाई जसले चाहिँ देश विदेशमा गएर पदक ल्याउनु भएको छ उहाँहरूलाई चाहिँ आशीर्वाद दिन हुन चाहिँ पनि अनुरोध गर्दै सम्पूर्ण चाहिँ मतलब यो आयोजक समितिका साथीहरूलाई पनि आफ्नो ठाउँबाट चाहिँ यसलाई व्यवस्थित तरिकाले चाहिँ सम्पन्न गर्नको लागि भूमिका निर्वाह गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
किशोर सर, यो धरान खेलकुद मञ्च धरान स्पोर्ट्स अवार्ड कार्यक्रम 2082 मा चाहिँ कति विधाका कतिजना खेलाडीहरूलाई कसरी सम्मान गर्दै हुनुहुन्छ, कति कति पुरस्कार त पनि भन्न मिल्छ भने भनिदिनु न।
हाम्रो 11 जना चाहिँ हाम्रो अहिले मनोनयनमा पर्नु भएको छ। त्यसले गर्दा चाहिँ भोलि त्यसको रिजल्ट भोलि नै हुन्छ। तर यसलाई चाहिँ हामीले चाहिँ अहिले वर्ष धरान वर्ष उत्कृष्ट खेलाडी भनेर चाहिँ मेल फिमेललाई 30-30 हजार रुपियाँ, उत्कृष्ट प्रशिक्षकलाई 20,000 रुपियाँ, हाम्रो चाहिँ the rising स्टारलाई 15,000, त्यसपछि खेलकुद स्पोर्ट्स चाहिँ लेखन गर्ने चाहिँ एउटा उत्कृष्ट चाहिँ पत्रकारितालाई 15,000, त्यसपछि मोस्ट भ्यालुएबल प्लेयर भनेर चाहिँ हामीले अलिक चर्चित खेलाडी अहिले त्यो चहलपहल गरिएका खेलाडीलाई 15,000 र चाहिँ हामीले यसपालि यो विशेष यो चाहिँ पारा ओलम्पिकमा पनि खेल्ने हाम्रो चाहिँ विशेष चाहिँ हाम्रो खेलाडीलाई पनि हामीले सम्मान गर्दैछौँ। त्यो चाहिँ हाम्रो चाहिँ स्वर्गीय विक्रम राई मेरो भाइ हुनुहुन्छ, उहाँको नाममा चाहिँ हामीले चाहिँ त्यो पुरस्कार पनि मैले वितरण गरिरहेको छु। र त्यो सँगसँगै तपाईँको चाहिँ अहिले धरानमा सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ पहिलो साल हामीले चाहिँ राजेश मान, जसले चाहिँ तपाईँको चाहिँ 51 वर्षसम्म चाहिँ धरानलाई योगदान गर्ने विशिष्ट त्यो व्यक्तित्वलाई हामीले चाहिँ अभिनन्दन गऱ्यौँ र यसपालि पनि हामीले चाहिँ विशिष्ट व्यक्तित्वलाई पनि हामीले चाहिँ अभिनन्दन गर्दैछौँ। र यो प्रकारको चाहिँ हामीले अहिले विशेष गरेर चाहिँ यो कार्यक्रममा चाहिँ हामीले चाहिँ साना साना चाहिँ जो अहिले ट्रेनिङ गर्ने अवस्थामा नवीन खेलाडीहरू भाइ बहिनीहरूलाई पनि विशेष बोलाएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले जुन किसिमको पदक हासिल गरेको छ, जुन किसिमको सम्मान व्यक्त भइरहेको छ, त्यसरी नै भोलि पनि म पनि त्यहाँ पुग्छु भन्ने चाहिँ उनीहरूलाई त्यो एउटा इन्करेज गर्नको लागि पनि, त्यो यात्रा देखाउनको लागि पनि हामीले चाहिँ बढीमा बढी सहभागिता चाहिँ विशेष गरेर खेलाडी चाहिँ मतलब भाइ बहिनीहरूलाई हामीले चाहिँ उपस्थित गराउनको लागि चाहिँ आह्वान गरेको छौँ। त्यसो भएको हुनाले पनि समग्रमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो अहिले उनीहरूलाई चाहिँ रकम सानो होला, तर यसको प्रोसेस र भोलि गएर चाहिँ अझै यो रकमहरू वृद्धि हुँदै जाने पनि म यहाँ जानकारी गराउन चाहन्छु।
भनेपछि अहिले 11 जना चाहिँ छनौट पर्नुभएको छ।
हजुर।
11 जना भनेपछि कुन कुन विधा, जस्तै कराते होला होइन, के के छ त्यो पनि भनिदिनु न अलिकति।
हजुर, करातेको हुनुभयो, त्यसपछि यता टेबल टेनिसको हुनुहुन्छ, त्यसपछि गल्फको हुनुहुन्छ होइन, त्यसपछि फुटबलको हुनुहुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ म्याक्सिमम् यसपालि अलिकति करातेले नै राम्रो चाहिँ पर्फर्मेन्स, अन्तर्राष्ट्रिय स्तरको पर्फर्मेन्स गरेको हुनाले चाहिँ साइक्लिङको पर्नु भएको छ। यो 5-6 वटा विधाबाट चाहिँ अहिले खेलाडीहरू चाहिँ तपाईँको के अरे यो मनोनयनमा पर्नु भएको छ। र प्रशिक्षकमा पनि विशेष गरेर चाहिँ तपाईँको चाहिँ साइक्लिङको अनि करातेको, सितरी करातेको र तपाईँको चाहिँ टेबल टेनिसको, किनभने टेबल टेनिसको पनि यो सहर हो, किन त्यसले पनि हिजो चाहिँ साफ गेममा चाहिँ राम्रो मेडलहरू ल्याउने हाम्रो गीता चाहिँ मतलब राणा मगर के अरे थापा मगरको पनि चाहिँ उहाँको चाहिँ अहिले उहाँको चाहिँ नेतृत्वमा पनि धेरै अहिले यो चाहिँ प्रतिस्पर्धामा आउने हाम्रा चाहिँ the rising खेलाडीहरू पनि हुनुहुन्छ।
जुन कार्यक्रम छ नि यहाँहरूले, यो चाहिँ खेलाडीहरूलाई प्रमोट गर्नको लागि अथवा व्यावसायिक बनाउनको लागि हो यो कार्यक्रम गर्नु थालेको।
एकदम एकदम पूर्ण व्यावसायिकीकरण र स्थायी रोजगारी दिनको लागि अब हामी ऐन कानुनहरू बनाउँछौँ र यसरी नै खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई सम्मान र स्वागत गर्दै यो कार्यक्रममा चाहिँ यो कार्यक्रम मार्फत चाहिँ देशभरि नै यो सन्देश जाओस् कि स्थानीय तहले यस्ता कार्यक्रमहरू गर्नुपर्ने हो, यस्ता कार्यक्रमहरू स्थानीय सरकारले गरेर चाहिँ खेलाडीलाई हौसला प्रदान गर्ने। आज तपाईँलाई भन्न चाहन्छु म, धरानमा यति ठुल्ठुलो सात गेममा पनि गोल्ड मेडल ल्याउने खेलाडीहरू हुनुहुँदो रहेछ। खोइ त त्यो त्यत्रो ठुलो गोल्ड मेडल ल्याउने खेलाडी सात जस्तो गेममा सातवटा देशमा तपाईँको चाहिँ के अरे एउटा चाहिँ स्वर्ण पदक ल्याउने खेलाडीलाई आज नगरपालिकाले चिनेको पनि छैन। अनि त्यो खेलाडीलाई त हामीले त चिन्ने मात्र होइन, उसलाई पुरस्कृत गरेर अझ उसलाई चाहिँ त्योभन्दा माथि चाहिँ एसियामा र ओलम्पिकबाट पनि मेडल ल्याउनको लागि चाहिँ त्यो किसिमको हौसला, त्यो किसिमको सपोर्ट, त्यो किसिमको आर्थिक सहयोग, त्यो किसिमको आशीर्वाद हामीलाई दिनुपर्ने पनि भएको छ। त्यसो भएको हुनाले पनि त्यो सबै कुरालाई अब यो भोलिको कार्यक्रममा हामी सबैलाई बोलाएका छौँ, आउनु पर्यो, हेर्नु पर्यो, यहाँ राम्रो छ भने त्यो किसिमको हामीलाई चाहिँ एकबद्धता जनाएर आउने दिनमा यो गर्छु भनेर कमिटमेन्ट गर्नु पर्यो। किनभने अब खेलकुदमा लागेका विभिन्न खेलाडीहरू जसले आफ्नो स्वर्णिम जीवन, उसले चाहिँ आफ्नो चाहिँ जीवनभरको चाहिँ समर्पण गरेको छ भने त्यो खेलाडीले उच्च जीवनयापन गर्नको लागि, दाम नाम कमाउनको लागि त्यो किसिमको चाहिँ खेलकुदमा लाग्नुपर्छ भन्ने किसिमको चाहिँ सुनिश्चितता गर्नु पर्यो। हो, त्यो सुनिश्चितताको लागि हामीले यो अभियान सुरु गरिएको छौँ। धरान त खेलकुदको सहर हो, यहाँ कुनै शङ्का छैन, धरान उर्वर हो खेलाडी उत्पादन गर्ने कुरामा। तर राज्यको आँखा, राज्यको लगानी नभएको हुनाले पनि राज्यको आँखा देखाउनको लागि र राज्यको लगानी खेलकुदमा चाहिँ अब लाउनुपर्छ भनेर चाहिँ त्यो किसिमको वातावरण बनाउनको लागि हामीले यस्ता किसिमको आयोजनाहरू गरिरहेका छौँ। धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद सदस्य।
नमस्कार, म निगम तिमसिना 55औं राष्ट्रिय कराते प्रतियोगिताको स्वर्ण पदक विजेता तथा 56औं राष्ट्रिय कराते प्रतियोगिताको स्वर्ण पदक विजेता तथा मैले 7औं दक्षिण एसियाली कराते प्रतियोगिताको रजत पदक विजेता तथा 8औं दक्षिण एसियाली कराते प्रतियोगिताको रजत पदक विजेता। मैले कराते खेल 2020बाट सुरु गरेको हो। मेरो पहिलो पदक करातेमा 55औं राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक थियो। मेरो लाइफको पहिलो पदक नै राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक थियो। तत्कालै मैले 55औं राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक हासिल गर्ने बित्तिकै मैले 7औं दक्षिण एसियाली कराते प्रतियोगितामा रजत पदक पनि हासिल गरेँ। त्यो वर्षपछि मैले 56औं राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक फेरि हात पार्न सफल भएँ र तत्कालै मैले 8औं दक्षिण एसियाली कराते प्रतियोगितामा रजत पदक हासिल गर्न सफल भएँ, जो खेल भुटानको थिम्पूमा भएको थियो। मलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यही अवसर पारिकन म हात जोडिकन धन्यवाद भन्न चाहन्छु। मलाई सपोर्ट गर्नुहुने मेरो आमा बुवा, मलाई सपोर्ट गर्नुहुने मेरो गुरु र सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु। मलाई सपोर्ट गर्नुहुने कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु भने पर्यटन विकास मन्त्रालयका मन्त्रीज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। मलाई सहयोग गर्नुभएको सम्पूर्ण महानुभावहरूलाई म हात जोडेर यहीँबाट धन्यवाद दिन चाहन्छु। मलाई सपोर्ट गर्नुहुने मेरो आमा बुवा, मेरो गुरु सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु तथा मलाई हौसला प्रदान गर्नुहुने मेरो गुरु र कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अन्तिममा म धरान खेलकुद मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई धरान स्पोर्ट्स अवार्ड जस्तो एकदमै प्रतिष्ठित कार्यक्रममा आउने अवसर प्रदान गर्नुभयो कि मलाई उत्कृष्ट खेलाडीको रूपमा हेर्नुभयो, त्यसको लागि म हात जोडेर धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम वर्षा राई हो। 55औँ कराते च्याम्पियनसिपको गोल्ड मेडलिस्ट, साथै 56 नेसनलको पनि गोल्ड मेडलिस्ट। अनि मैले हालै 7 साउथ एसियनमा ब्रोन्ज मेडल लिएको थिएँ र 8 साउथ एसियनमा चाहिँ गोल्ड मेडल ल्याएको थिएँ। मैले चाहिँ मेरो करातेको जर्नी स्टार्ट 2021बाट गरेको हो भने म अझै कन्टिन्यू गर्दैछु। मेरो प्रशिक्षकको नाम किरण लामा तामाङ हो। अन्त्यमा धरान खेलकुद मञ्चले आयोजना गर्नुभएको प्रोग्राम कार्यक्रममा 2082मा मलाई नोमिनेट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते, म सुलेखा ठाकुर, टेबल टेनिस खेलाडी। म 7 वर्षदेखि खेल्दै गरेर आएको हो। म 2081मा पोखरामा गेम खेलेको हो नेसनल। धरान खेलकुद मञ्च धरान स्पोर्ट कार्यक्रम 2082 साल मलाई पनि छानी नोमिनेट गरिदिनु भएकोमा धन्यवाद। सम्पूर्ण मेरो फ्यामिली फ्रेन्ड्सहरूलाई पनि धन्यवाद छ।
नमस्ते सबैजनालाई, म श्रेया सुवेदी। अस्ति नै 2082मा अन्डर 14 इन्टर स्कुल नेसनल टुर्नामेन्टमा सिल्भर मेडल ल्याएको थिएँ। मैले खेल्न थालेको 5 वर्ष भयो। 2077 सालमा खेल्न सुरु गरेको थिएँ मैले। म चाहिँ धरान खेलकुद मञ्च धरान स्पोर्ट्स अवार्ड कार्यक्रम 2082मा मलाई नोमिनेट गरिदिनु भएकोमा धन्यवाद गर्न चाहन्छु र मेरो परिवार धरान खेलकुद मञ्च धरान स्पोर्ट्स अवार्ड कार्यक्रम 2082मा मलाई नोमिनेट गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र मेरो गुरु, मेरो आमा बुवा सबैलाई धन्यवाद दिन चाहन्छु।